बिचरा सागर र कान्छीलाई कहिले पनि भेट नहुन दिने भए दर्शकवृन्द। आखिर ती कान्छी र सागरलाई मिलन हुनबाट रोक्न यति बेला धेरै मान्छेहरू जम्मा भएका छन्। हुँदा हुँदा कान्छीकी सौता पनि अब यति बेला देखिन थालेकी छिन्। उनले पनि अब अर्की नारीसँग मिलेर जसरी भए पनि यिनीहरूको मिलन हुन दिनु हुँदैन, यिनीहरूलाई जसरी पनि अलग राख्नुपर्छ भनेर उनले भनिरहेको अवस्था छ। गाउँमा भने यति बेला कुरा काट्नेहरू फेरि सलबलाउन थालेका छन्। खोज्न गएकी हो तर लोग्ने लिएर आउँछ कि आउँदैन त भन्ने कुरो उनीहरूले अब विश्वास गरेका छैनन्, किनभने कान्छी सहर पसेकी थिइन्। दर्शकवृन्द, उता उनी भौतारिँदै भौतारिँदै खोजी हिँडेकी छिन् भने उता सागरलाई घनघोर जङ्गलमा सलिना र उनका मामाले बन्धक बनाएर राखेको अवस्था छ। दर्शकवृन्द, के साँच्ची नै सलिना र उनका मामाले सागरलाई कहिल्यै नछोड्ने होलान् त? सागरलाई त्यो कालो करतुत काम सबै जिम्माले अनि छोडिदिन्छु भनिरहेका छन्, तर के सागरले त्यो स्वीकार गर्लान् त? पक्कै पनि सागरले त्यो स्वीकार गर्दैनन्, किनभने सागरले भनिसकेका छन् मेरो आफ्नो छवि धमिलाउनको लागि मैले तेरा कामहरू स्वीकार्दैन, बरु म यहीँ सड्छु, मारे मार जे गरे गर भनेर उनले भनिरहेका छन्। हो दर्शकवृन्द, यति भन्दा पनि ती पापी बुन्डाले छोड्दिन चाहेका छैनन् सागरलाई। उता कान्छी भने भौतारिँदै गल्ली गल्ली चार्दै हिँडेकी छिन् र बाटोमा ठोकिँदै ठोकिँदै हिँडेकी छिन्। बिचरा कान्छीले कति गाली खाएकी छन्, अरूले कति भनाउनु खाएका छन्। अरूले भन्छन् बाटोमा हिँड्दा ठोकिँदै गर्दा आँखा नदेख्ने कस्ती मान्छे रहेछ, अर्काको बुढासँग ठोकिन्छ तँलाई लाज लाग्दैन भनेर एउटी नारीले नराम्रोसँग गाली गरेकी छिन्। दर्शकवृन्द, अब साँच्ची नै कान्छीले सधैँभरि दुःख पाउने होलिन् त? सागरलाई कसले बन्धक बनाए होला त? आखिर ती बन्धक बनाउने मान्छेहरू को होलान् त? उनलाई के सागरलाई सधैँभरि त्यस्तै जङ्गलमा राख्लान् या कान्छी र सागरको मिलन हुन पनि देलान् त? दर्शकवृन्द, उता कान्छीको माइतमा पनि तनावै तनाव भएको छ, किनभने उनका भाइले बिहे गर्ने भनेका केटी यति बेला त्यहाँबाट घरतिर लागेकी छन्, उनका बुवाले लगेर गएका छन्। दर्शकवृन्द, अब यति बेलाको समयमा कान्छीका बुवा र आमा छन्। हो दर्शकवृन्द, साँच्ची नै कान्छीले कहिले भेटाउलिन् त सागरलाई, कसरी भेटाउलिन् त? त्यसको लागि पनि हामीले अर्को एपिसोड कुर्नै पर्ने हुन्छ। 245औँ भागलाई हामीले कुर्नै पर्ने हुन्छ। र दर्शकवृन्द, अब कान्छी र सागरको मिलन भएको पक्कै हामीले देख्न पाउनेछौँ, किनभने कान्छीले धेरै दुःख पाइसकेको अवस्था छ। अब कान्छीले दुःख पाउनु हुँदैन र ती उनकी सौता जुन आएकी छिन् उनलाई पनि कारवाही गर्नुपर्छ। उनले पनि धेरै कुरा काटिरहेकी छिन्, उनलाई एक हुन दिनु हुँदैन। सागर कहाँ छ पत्ता लगाएर सागरलाई त्यही ठाउँमा गएर हामीले उसलाई अब कान्छीबाट टाढा बनाउनुपर्छ भनेर भनिरहेको अवस्था छ। साँच्चै नै हामीले त्यस्तै देखाउँला त दर्शकवृन्द? के होला त अगाडिको यात्रा? त्यसको लागि फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला भन्दै बिदा भएँ। नमस्ते।